साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा स्टिच भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बज्न लागेको छ, देख्न सक्नुहुन्छ। राम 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 राम। आज चाहिँ बिहानैदेखि खै 4 4:30 कति बजेदेखि पानी आएको अरे अरे भन्ने कुरा सुनेको छु साथीहरू। हामीले चाहिँ केही थाहा नपाएको, एकैचोटि बिहान बिउजिन त यस्तो पानी आएको थियो साथीहरू। अनि अहिले चाहिँ 9 बज्न लागेको छ। अनि राम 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 देख्न सक्नुहुन्छ यस्तो छ कि मौसम चाहिँ पुरै धुस्सो लाएर अँध्यारै राम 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 पानी आएर। अनि म चाहिँ पुरा ओरा ओरेर भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि हामी चाहिँ पुरै कामसाम भ्याएर यता त्यता घर धन्दा। अनि अब चाहिँ खाजासाजा पाक्दैछ भित्र, अब खाजासाजा खाने साथीहरू। अब घाँस काट्न त अब यस्तोमा बुटाहरू चिप्लो हुन्छ, अनि घाँस दाउरा गर्न दिएन यो पानीले। अब अहिले बिरो हुन्छ के हुन्छ, बिरो भएपछि गर्ने हो साथीहरू, नत्र यस्तोमा त बुटाबाट फ्यात्तै खसेर प्यात्तै भइन्छ साथीहरू। पुरै यस्तो भएको छ कि साथीहरू, हिउँ पर्ला जस्तो। अनि त्यो हुन्छ नि यो महिनामा पनि पुरै त्यो बर्खा मास ला जस्तो भएको छ कि यस्तो भएको छ, यस्तो भएको छ साथीहरू। के गर्नु, यो पानी आयो भने फेरि साथीहरू उछारसँग काम गर्न दिन्न कि। अनि यहाँ बहिनी चाहिँ माथिल्लो बजेले मोही पारेको हुन्छ साथीहरू। अनि त्यहाँ लिन आइज भनेर उहाँ लिन गएको छ। अब घाममा त खान ठिकै हुन्छ, जाडोमा हुन्छ, लिएर राखेको छ, भोलि आउन घाम लाग्छ होला। बहिनी लु मै लिएर आयो।
त्यो उसमा राख्ने भन्थ्यो आमा।
त्यो त उह कलर त्यस्तोमा खाने भने त रोग लाग्छ।
कलर त छ त।
छैन नेप्रेर जाँदै है। अनि म यसमा खनाएर राख्ने कि साथीहरू, बोतलमा खनायो भने जहिलेसम्म खाँदा पनि हुने। राम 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 पानी के पानी आएको साथीहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ नास्ता खाने कार्यक्रम भइरहेछ साथीहरू।
त्यो मिठो हुन्छ होला, तिमीले खान्छ कस्तो पारेको।
बाहिर चाहिँ झम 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 पानी आयो। अब बहिनी मैले पनि खान्छौँ। यो चाहिँ हाम्रो खाजा हो कि साथीहरू, कोदोको रोटी, अनि यो चाहिँ हिजोको अचार, गोर्खे अचार, यो चाहिँ मोही। बाहिर यस्तो पानी आएको छ साथीहरू, हामी चाहिँ खाजा खान लाग्यौँ। अब के अरे यस्तोमा काम गर्न सकिन्न, खाने धन्न घाँस चाहिँ हिजोको छ, त्यही पनि अहिले बिरो भएपछि त काट्न पर्यो साथीहरू। आफ्नो मैले काम गरेको आयो पानीले खा तातो तातो आगोमा बस भनेको साथीहरू, आगो ताप्ने बस्ने। कस्तो मिठो भएको है झन् यो आज।
अघि त अमिलो हराएको है।
वाउ कस्तो छ मै
त्यो
त्यो औषधि लगाएको छैन, अब खाजा खाजा हामीलाई मै साथीहरू। बाहिर यस्तो पानी आएको अरे। वाउ आज पारेको रहेछ, कस्तो मिठो है। भोलि अलिक अमिलो नै झन् मिठो हुन्छ। कति मिठो है। वाउ हिजो चाहिँ हामीले यसरी भात खाएको नि त होइन, अचारसँग देख्न सक्नुहुन्छ। कोदोको रोटी अर्ग्यानिक, आफ्नै बारीमा फलेको, अनि यो पनि सब अर्ग्यानिक हो साथीहरू। के हो र आउँदैन आउने यसरी टक्क यस्तो हुन्छ सुडुप्प। यो खासोको सब्जी हालेर चाहिँ खान हुन्न भन्ने बनाइसक्यो साथीहरू, त्यो हामीलाई पनि थाहा, तर जाडो भयो कि लास्टै। बाहिर आनन्द पानीको आवाज सुन्दै खाजा खाऊँ भनेर बाहिर आएको नि जाडो भयो। अनि दुई बहिनी चाहिँ यता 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 ठुल्ठुला खास्टो ओरेर खाएको छौँ। हामी चाहिँ मस्तले आगो ताप्दै खाना बनाउँदैछौँ साथीहरू। यता चाहिँ पिनालु पकाउने हो कि, पिनालुको तरकारी हिजो पकाएको थियो। आगो चाहिँ यता गट्टट्ट बलेछ कि कसो हो? तातो भएको क्या। अब चाहिँ खाना बनाउने। बाहिर पानी बिरो भयो के गरौँ, यति चिसो भएको साथीहरू, यति चिसो भएको। राम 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 साथीहरू, अब खाने बाहेक के काम रह्यो र? अब तरकारी सरकारी बनाउने खाने। अब बाहिर खोट्न जान सकिन्न साथीहरू यस्तो झरीमा। अब धन्न हिजो बोइल गरेको पिनालु थियो र त्यही छोडाएर अब त्यसैको तरकारी बनाउने खाने साथीहरू। हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ। अब यसै झोला हालेर खानु त होला उसा। अब बाहिर पानी आएछ झमझम। यस्तो जाडोमा साथीहरू मोही खानु पर्यो अरे, झल झल सम्झेस् क्या मोही। ओहो, जिन्दगानी दर्पण छाया, आफ्ना दुना नभएपछि त।
कस्तो मिठो अमिलो मोही नि मिठो हुन्छ।
त्यही पनि त्यो नसक्नु डर यस्तो जाडो, बाहिर झमझम पानी आयो, तरकारी पकाएर पकाएर मुही खान पर्यो अरे। गाह्रो छ जिन्दगी, खै खै मुही मुही, हे भगवान्। अहिले चाहिँ यस्तो छ साथीहरू, बिरो भयो बिरो भयो बिरो भयो भनेको फेरि फुसफुस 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 पानी परेको छ। उषा अस्ति नै यहाँबाट यति पाकेको यति ठुलो बेलाउती खसेको नि यहाँ। अनि पर त आन्टीले फेरि खसेर लिएर आएर रहेछन्, माइली आन्टीले, अनि काटेर खाएको यस्तो मिठो थियो।
मैले आज सपनामा कस्तो पाकेको सुन्तला खाएको त।
ओहो, कति कराइस र बाख्रा पनि जाडो छ, हामीले पनि खाएनौँ क्या। छु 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 छु, घाम ताप्नु नपाएर होला कराएको, जाडो भयो होला नि यिनीहरूलाई नि, के गर्नु र। फेरि फुसफुस घाम लाग्छ कि भनेको फेरि फुसफुस। अब यो पानी आएपछि चाहिँ भोलि पर्सिदेखि चाहिँ घमाने होला साथीहरू जस्तो लाग्छ मलाई चाहिँ, होइन? कहाँ जाने र? त्यही उप्या जुम्राहरू होला,
बाख्राको उप्या हुन्न, जुम्रा हुन्न।
त्यही खाँचो भित्र। अनि त्यसलाई त्यहाँ त्यसरी उगाउने, अनि त्यसलाई चाहिँ यो पक्षपात भयो।
त्यो उसो त्यो अलि ठुलो, त्यसलाई पहिला पाएको, यसलाई पछि पाएको।
यस्तो छ साथीहरू, पछि पाएकोलाई माया, अघि पाएकोलाई
यो केटी हो, यो केटा, यसलाई धेरै दुध खान दिन्छ, यसलाई दिन्छ।
के भन्छ भन्छ साथीहरू। अहिले चाहिँ पानी बिरो भएको छ साथीहरू, तर देख्न सक्नुहुन्छ पारी पारी पुरा ढुस्सो लागेको छ। ढुस्सो भन्दा पनि त्यस्तो ढुस्सो लागेको छैन हौ, त्यो आकाशमा के भन्छ त्यो धुवाँ उडे चाहिँ भएको छ कि साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो भएको छ अहिले चाहिँ। अनि यो चाहिँ हाम्रो अमिलोको बोट देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। अनि बिरो भएपछि अब घाँस सास अब के के गर्ने होला। अब हामीले मात्र खाएर त भएन साथीहरू। अब डिङ्गा भैँसी, डिङ्गा भैँसी एउटै हो, डिङ्गा भन्न खोजेको भैँसी बाख्रा गोरु, अब यिनीहरूलाई पनि त भोक लाग्छ नि त है, भोक लाग्छ नि त, फेरि ढिस्सो उडाइदेलास्। अनि त्यही हो साथीहरू, भर्खरसम्म आगो ताप्ने बस्ने गर्यो, यस्तै छ के गर्नु। आमा बाबाले चाहिँ भित्र खान लायो होला नि। अनि ऐना फेरि कस्तो हुन्छ भन्दा साथीहरू, अब ऐना बिचमा ठुलो, पहिला पहिला त ऐना हुन्थ्यो नि त, अनि वरिपरिबाट आगो ताप्न मिल्थ्यो। अहिले फेरि चुला, त्यो चुला भनेको साथीहरू यस्तो के भन्छ, त्यस्तो ठुलो ठाउँ हुन्न नि त, अनि दुईजना बस्न मिल्छ मजाले आगो ताप्ने हो भने, नत्र दुईजना दुईजना। त्यही भएर आमा बाबाले ऐना बसेर खाना लाखान् साथीहरू। अनि फेरि आमा बाबाले खाइसकेपछि फेरि हामी ऐना बसेर खाने दुई बहिनी, यस्तो हो कि साथीहरू, पालै पालो गर्नुपर्छ आगो ताप्न पनि।
के गर्नु गाह्रो छ। अनि हाम्रो यो चल्ला चाहिँ अस्ति कहिले निकालेको थियो, 3-4 दिन भयो साथीहरू, देख्न सक्नुहुन्छ। अनि मोन्टे चल्ला चाहिँ 3-4वटा कट्या भन्थ्यो आमाले। अब त्यस्तै मुसाले लगिदिने, अब यस्तो जाडोमा मर्ने गरेर अब कट्या रहन्छ रहने बेला चाहिँ। चच मुसाले, न्याउरी मुसाले, मुसा न्याउरी मुसा एउटै होइन हो, एउटै त होइन, फरक होला। 1 बजे साथीहरू हामी चाहिँ बल्ल खाना खायौँ बहिनी र म। अनि बहिनीले चाहिँ यता भाँडा माझ्न लाखा, म चाहिँ भित्र बाहिर घुरसुर बढाले। अनि आगो गुटुतुतुत्त पोलेछ। अब त्यही आगो ताप्दा ताप्दै के भन्छ बेलुका हुन्छ के, आमाले चाहिँ गोरुलाई उताबाट ल्याइदिया के अरे के भन्छ डाँठो। अनि यस्तै छ पानी फेरि बिरो हुने फुसफुस हाने, बिरो हुने फुसफुस हुने। अनि यो यसले आगो ताप्न यति मजा हुन्छ साथीहरू, यो खोइला। ल हेर हिलै हिलै भएर के रमाइलो घाम लाग्यो र साथीहरू, तातो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओ my God, घाम घाम साथीहरू। र अलि भर्खरसम्म गतततत पानी आएको थियो, भर्खर त यस्तो तातो घाम लाग्यो। अब आन्न होला पानी, अब घमाउँछ होला का अन्त यस्तै गर्दा गर्दै। ओ my God, अघि यस्तो घाम त लागेको थिएन साथीहरू, देख्न सक्नुहुन्छ यता घाम। वाह तातो, भित्र आगोको राप तातो थियो कि भर्खर बाहिर आएर घामको राप, तर फुसफुस पनि पर्छ। सालको बिहा भएछ के हो, सालको हो कि स्यालको कि स्यालको। अनि कान्छी चाहिँ उहाँ आँटीतिर गएर मस्त निरा होला। ओ उषा, आगो ताप्दा ताप्दै यस्तो छ साथीहरू। राम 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 घाम देख्न सक्नुहुन्छ। वाह यस्तो चकिलो घाम, कता हो कता हो। ए यहाँ घाम साथीहरू, घाम। वाह कस्तो मजाको घाम लागेको थियो साथीहरू। भर्खर चाहिँ फेरि घाम अस्ताउने बेला पनि भयो होला। अस्तायो माथि पुगे घाम। अनि ऊ त्यहाँ अगाडि चाहिँ यति ठुलो ट्रक फसेको भन्छ कि के भन्छ साथीहरू त्यसलाई, त्यो उता जान पनि सके छैन, हिलो भयो होला। अनि त्यही गाडेर यथेरबाट त्यहाँ ढेउन्ना, ढेउन्ना भन्छ के भन्छ, ढेउन्ना होइन, त्यो निकाल्ने प्रयास गरेको छ साथीहरू। अनि अझै सकेको छैन। यहाँ के साथीहरू त्यो ट्रक चाहिँ हिलोमा गाड्या होला नि त, अनि यताबाट जाँदै थियो अरे। अनि त्यस्तो त्यहाँ अड्क्याएको अड्क्याएकै अड्क्याएकै छ। अब त ननिस्किँदो अरे गाडी, न उता जान मिल्छ न यता जान मिल्छ, अरू देख्न सक्नुहुन्छ। पुरा हल्ला गरेको छ यताले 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 भन्दै बिचरा भने जस्तो कहाँ सजिलो हो र। त्यो कुकुर फेरि के को त्यहीँ पछाडि गएर बस्यो होला फेरि, मरे भएन साथीहरू। अब त्यो अघि पानी आयो नि त, अनि त्यहाँ हिलो थियो होला रातो माटो जस्तो, अनि त्यहाँ गाड्या होला ढुङ्गाहरू हालेर यता त्यता त गरेछ नि अघि नैदेखि। तर के गर्नु अब कति टाइम लाग्ने बिचरा। भर्खरको मौसम चाहिँ यस्तो छ कि साथीहरू देख्न सक्नुहुन्छ। सारा नजरा साथीहरू हाम्रो गाउँको। अनि यतातिर हरियाली पुरा यस्तो राम्रो देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। गोरुलाई पानी दिनु पर्यो कि साथीहरू, एक बाल्टी। यस्तो जाडो छ, खान्छ कि खान्न। नुहाएर करायो, तिर्खा लाएर हो कि के हो, छो जाडो त यति छ फेरि। यहाँ फुल साथीहरू यस्तो राम्रो भएको छ, देख्न सक्नुहुन्छ। अनि यता पनि मेरो हात फुटेर राम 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 राम। आज पानी कति सानो आएको र, पानी खान्छस् त ल। ओहो यिनीहरू त खोसाखोस गरौँ त एउटै बाल्टीमा। ल ल ल ल तिर्खा लाएर चाहिँ भगवान्, पहिला यसलाई के दिनु पर्यो अनि अर्कोलाई दिनु पर्यो। दुईतिर तिर्खा लाएर चाहिँ यस्तो जाडोमा नि राम बिचरा। एउटालाई पुग्यो रे साथीहरू, अर्कोलाई दिन लगाएको त्यसलाई झन् भोक लाएर रहेछ, तिर्खा लाएर रहेछ। खायो त।
अझै ल्याइदिन्छु म। अहिले त आकाश खुलेर देख्न सक्नुहुन्छ साथीहरू, पुरा कस्तो राम्रो सफा देखेको छ। यो चाहिँ हाम्रो कुलानको मन्दिर हो साथीहरू, सिरसहरूको देख्न सक्नुहुन्छ। वाओ। आमाले चाहिँ यहाँ टनेलमा साथीहरू तरकारीहरू गोडमेल अनि यता पानी हाल्ने गरेको छन्। यता चाहिँ हाम्रो के भन्छ यो बन्दाकोपी यस्तो भएको छ साथीहरू, कति राम्रो भएको छ। अनि यता साग, अनि आमाले चाहिँ यहाँ साग टिपेर राखेको छन् अहिले बेलुका खाने भनेर साथीहरू। अनि देख्न सक्नुहुन्छ यो ठुल्ठुलो पात त टिपेन हुन्छ है दुईटा। ए साथीहरू यति भयो हुन्छ, यो त फेरि पछि नि खानु पर्यो। यति भए एक छाक भइहाल्छ साथीहरू। यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ, कलिलो कल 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 परेको। अनि यता हाम्रो फुलहरू राम साथीहरू, यो हजारे फुल, यो त अलि ओइलिन लाख, यो देख्न सक्नुहुन्छ, यो राम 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 के राम्रो हो, वाओ।
यो साग त फुल्न लागिसक्यो है आमा, यो साग त फुल्न।
के अरे यो फेरि साथीहरू भगरसम्म राम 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 के को निद्रा लागेको भनेको क अलि बेलुका निद्रा लाग्छ कि नै वर्षतिर।
यो फेरि त के साग हो? घिन लाग्ने साग भएको हो, मासु हो
म एक्लै आगो तापेर बसेँ साथीहरू, मान्छे त सुतेको त हे भगवान, बल्ल उठेर आँखा सुन्ना नै आँखा यस्तो छ, के गर्नु। कस्तो राम्रो साथीहरू फुल, वाओ।
मासुसँग खान्छ नै हो, त्यस्तै हो चाहिँ।
के साग
एकचोटि मैले पहिला पहिला म कृषि पढ्दा त्यो के भन्छ सलाद के ऊ यहाँ रोपेको थियो, यस्तो राम्रो भएको थियो नि।
खुर्सानी सक्छ घर नभएपछि टिप
छ नि त।
लाम्चो खुर्सानी टिपेनु हुन्छ।
उही अचार
खुर्सानी पुरै साथीहरू यस्तो भयो नै झर्दै गरेको अहिले देख्न सक्नुहुन्छ यसरी यसरी बर्बाद छ बर्बाद साथीहरू।
पानी खान पर्यो।
दिनभरि बस्ने, कपाल नकोर्ने, यस्तै उ गर्ने यस्तै छ साथीहरू। के गर्ने हो, पानी खाने? ल हेर घर पानी नभएर होला यहाँ आएर त पानी खाएको साथीहरू, यस्तो छ, गाह्रो छ। आमाले चाहिँ यता खुर्सानीलाई उ गरेको छन्, गोडमेल गरेको छन् साथीहरू, देख्न सक्नुहुन्छ खुर्सानीहरू यस्तो छ।
ल उता जाने हो मलाई यो धान हाल्नु त।
अनि यता चाहिँ हाम्रो यो चाहिँ लाम्चे खुर्सानी, यो चाहिँ खासै पिरो छैन अरे, अनि पाकेको छ।
यसको तल तलको पात टिपिहालिदिनु त। त्यो धान हान्नु मैले अब त्यो पानीमा यता
यो घाम लागेपछि अचार सचार बनाउनु हुन्थ्यो साथीहरू। अनि यता देख्न सक्नुहुन्छ, वाओ कस्तो राम्रो अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। यो त आमा कति वर्ष भयो होला यो बुट्टा त,
अहिले 3 वर्ष
मभन्दा नि अग्लो भएको अरे साथीहरू यो बुट्टाहरू।
त्यो के गर्नु लाग्ने र?
खान
म 10 क्लासमा पढ्दा हो यो खुर्सानी रोपेको।
यो राम राम राम, यो त धेरै वर्षसम्म हुन्छ र।
10, 11, 12।
डल्ले खुर्सानी त घरै सक्यो नि त खुर्सानी,
3 पुगेर 4 बेला होइन,
डल्ले छैन, डल्ले
डल्ले खुर्सानी घर
डल्ले छैन, बरु लाम्चे थियो होला।
त्यसो डल्ले पनि टिपौँ।
होइन त, यो त ऊ भेट्नु गली र झरेको उसको क्या हो नि त,
शान्ति भए मिठो हुन्न कि साथीहरू, आलो आलो भन्ने फ्रेस फ्रेस कस्तो आलो आलो भन्ने साथीहरू,
खै मलाई थाहा छैन।
हो नि त।
अर्ग्यानिक बोली यस्तै हुन्छ।
यो त भेट्नु गली झरेको कि यो त किन थाहा छैन।
थाहा छैन भन्छन्।
नतिपकै आमा हात फोहोर हो।
कसरी
त्यो कपाली फेरि के खालको त्यो कपाली फलेर त्यहाँखेरि ऊ त
हौ त लग्ने मलाई
अचम्मै फले है।
यति भयो हुन्छ होइन
हुन्छ हुन्छ।
साथीहरू। फ्रेस फ्रेस ताजा ताजा टिप्दै खानुपर्छ कि मुख पनि लटपटिन्छ साथीहरू। मगरहरूको बोली के के बोल्छु बोल्छु साथीहरू मै नै छु काममा।
अहिले त यो लाम्चे खुर्सानी पुरै काटेर उखली फाल्दैन।
के र
अनि यो साग साथीहरू यस्तो फ्रेस फ्रेस खान पाइन्छ गाउँमा बसेपछि साथीहरू। ओभानोमा पानी नआएको बेलामा टिप्दा त यो कति सफा हुन्छ है, धुन नपर्ने जस्तो, तर धुन त पर्छ साथीहरू।
पानी हालिरह हो कि भर्खरै?
भर्खरै पानी हालेर आमाले हिल्लै बनाएछन्। यस्तो राम्रो छ साथीहरू साग।
कल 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 15-16 वर्षको जवानीमा हुन्छ नि साथीहरू, कल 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 हलक्कवाला करिलो राम्रो त्यस्तै छ साग पनि। यिनीहरू पनि 16 वर्षको जवानी हो क्या, कस्तो मिठो छैन हुन्छ यो साग, कलिलो यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। वाउ। अब आज काम काज केही भएन कि साथीहरू, एक खाने पकाउने, खाने पकाउने। आज पानीले चाहिँ भो कति काम गर्छौ आज रेस्ट गर भनेर आज जस्तो छ कि पानी चाहिँ।
भोलिदेखि चर्को घाम लाग्छ होला। भोलिदेखि त चर्को घाम लाग्छ होला।
भोलि अलिक घाम लाग्छ होला, आजै लागेको थियो। के खाने हो? मासु पकाएन हामीले, चाउचाउ र साग पकाएको खाने हो। मुसा मार्नु छ माथि। यो चाहिँ हाम्रो आजको खाना बेलुकाको साथीहरू, ढिँडो अनि चाउचाउ र साग पकाइसकेको छौँ।
यति दिउँ त आमा है,
हल्ला हल्ला।
तातो तातो खाने जाडोमा सित्रा ल्याएको कि साथीहरू, भएर कसरी खायो भयो राखिदिएको हार्छ ठुङ्डेला फेरि। यो फेरि कुकुर बिरालोको फेरि के हो त?
खाने होस्।
ए तेरो माछा दिएको।
कौन हो? मेरो माछा
अँ, बिहामा गएको माछा, अँ हटो माछा दिएन।
के दिने र दिने होइन,
अस्ति नै सिन्जेन
किन राख्ने चन्टो?
सिन्जेनहरूमा
तितो होला भएपछि।
कसरी खा यसले सित्रा राम यसको। ओइ मोबाइल ठुङ्डेला चाहिँ गर्छ त राम राम, त्यसको जुङ्गा हेर्न त्यहाँ।
कति मिठो होला कि यसलाई मासु खाँदा त। तेरो घर त मासु लिएछन् है। ए
त्यसले सित्रै खोज्यो, तँलाई कति हुन्छ त नि सित्रा पनि
छैन, भोलि हामीलाई भोलि भोलि।
ल खाओ खाओ
के पुग्छ र चारजनालाई चाहिँ
खाओ खाओ।
धेरै खाए खुर्सै आएन बाबाले। ल साथीहरू, हामी त अब खान लाग्यो रे।
पिरो छ अहिले चिसाले सहनलाई
कति कति खाने होला भनौँ है।
मलाई सानो हाल्दै।
यता छ हाम्रो यो चाहिँ टनेलको अघि टिपेको साग अनि करेन्ट चाउचाउ। आमालाई पिरो हुन्छ क्या?
त्यहाँ चाहिँ धेरै नहो। त्यहाँ पानी भनेको ठाउँमा त्यो त्यहाँ अगाने कि नअगाने
देउरीमा हाल
हामीलाई त यति भए त जति नै हुन्छ। कोदोको ढिँडो मलाई धेरै हुन्छ कि ढिँडो। अनि यो चाहिँ साग र के भन्छ करेन्ट चाउचाउ। अनि यता छ मुलाको अचार। बाहिर यस्तो चिसो छ साथीहरू, चिसोमा तातो तातो देख्न सक्नुहुन्छ। वाओ कति मिठो।
बाबाले छिटो।
पर्खिनलाई।
अब यहाँ छ मुही, झन् बाक्लो बाहै भयो त नि त। मुही गोरस के भन्नुहुन्छ हजुरहरूले? हामीले चाहिँ मुही भन्छौँ। यसरी खानुपर्छ यो सागमा यो करेन्ट चाउचाउ हाल्नुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ। मुलाको अचार आमालाई पिरो भएर हाम्रो आमाले फेरि पिरो अमिलो यति खान सक्दैनन्, अनि गुलियो पाएपछि फेरि जरै उफल्छन्। चिनीमाथि त्यो के भन्छ, चिनीमाथि अझ के भन्छ खुरु थप्दै नै खान्छन् त्यस्तो फेरि। खत्रै मिठो भयो।